पारस खड्का अब मेरो साथी, म त पारसको ठुलो फ्यान पनि हो। एज अ क्रिकेट खेल्दा पनि एज अ क्याप्टेन नेपालको, एज अ लिडर पनि होइन। र धनगढी क्रिकेट धनगढीमा पनि भनौँ न, चाहे डिपिएल हो, चाहे कुनै एसपीए कप, हरेक कुरामा हामी कसरी अगाडि बढ्ने भन्ने छलफल हुन्छ। डिपिएल सक्सेस हुनुमा सबैभन्दा ठुलो ठुलो रोल पारसको पनि छ। हामी बसेर यसरी जानुपर्छ, उसरी जानुपर्छ, स्पोन्सरसिपको कुराहरूमा हामी छलफल हुन्थे। अब उहाँ पारसको त के अब कुरा गर्ने होइन, नेपाल क्रिकेटलाई चाहिँ अब उसले नेक्स्ट लेभलमा लगेको छ। नेपाल क्रिकेट सुरक्षित हातमा छ, अब सबैले ढुक्क भएर बस्दा हुन्छ होइन। अब यो त स्टार्ट मात्र हो, धेरै अब धेरै कुरा गरेर देखाउँछ पारसले भोलिको दिनमा नेपाली क्रिकेटलाई।
तपाईँ त्यो कलेज पढ्दाखेरि पनि त्यो खालको क्वालिटी उहाँमा, त्यो लिडरसिपको क्वालिटी चाहिँ त्यति बेलादेखि पनि देखिन्थ्यो?
पारसमा थियो नि एकदमै अब गजब मल्टी ट्यालेन्टेड मान्छे हो कि फेरि, लिडरसिप मात्र होइन, लिड त अब हुनु सानै उमेरमा उसले नेपाल टिमलाई लिड गर्यो होइन। भावना पनि छ उसको, एउटा देशलाई के गर्नुपर्छ भन्ने एउटा भावना पनि स्पष्ट देखिन्छ उसको बडी ल्याङ्ग्वेजमा, उसको त्यो कुराहरूमा। र धेरै खुसी लागेको छ जुन किसिमको पारसले अहिले यो नेपाल क्रिकेटलाई हाकेको छ होइन। एउटा पारसको बारेमा एउटा मुभी बन्ने हो भने त त्यो त खतरै भन्छ जस्तो लाग्छ क्या लाइफमा के।
पारसले फेरि बनाउनु दिँदैन होला फेरि। पारसले फेरि तपाईँको पर्सनल कुरामा त्यति उसले इन्टरटेन गर्दैन नि, होइन?
गर्दैन, आफूलाई पनि राम्रोसँग क्यारी गर्न पनि जानेको छ होइन।
जानेको।
राम्रो लाग्छ पारससँग भेट्दा, कुरा गर्दाखेरि होइन।
अब अहिले भन्यो भने त अलिकति हतार पनि हुन्छ होला होइन? जस्तो भोलि एसिसीमा या नेपाललाई रिप्रेजेन्ट गरेर आइसिसीमा जान सक्ने क्षमता भएको मान्छे हो भन्यो भने कि सही हुन्छ कि?
ऊ पुगिहाल्छ त्यहाँ होइन। त्योभन्दा मात्र मात्र होइन, अब उसलाई जुनै बाटो पनि खुल्ला छ कि जस्तो लाग्छ मलाई। भोलि आएर राजनीतिलाई हाँक्ने हो देशको भन्ने पनि सक्छ जस्तो लाग्छ क्या, सम्भव छ, त्यो लिडरसिप क्वालिटी छ कि।
सम्भव छ, क्वालिटी छ। अब हामीले त अझ एक्सपेक्ट गर्ने चाहिँ खेलकुदमै अझ त्यसको खेलकुदकै लिडरसिप गरिदियो भने त अझ राम्रो भन्ने पनि हो।
ठिक छ, राम्रो छ।
उहाँलाई त एकपल्ट पनि अफर आएको थियो नि भन्ने सुनेको थिएँ, तपाईँले सुन्नुभएको थियो?
मैले सुनेको थिएँ सोसियल मिडियामा होइन। तर ठिक छ, अहिले उसले जे गरिरहेछ, जहाँ गरिरहेछ, एकदम राम्रो गरेको छ होइन।
प्रायोरिटी पनि आफ्नो हेर्नु पऱ्यो।
र अझै यसलाई संस्थागत गरेर अझै यसलाई भनौँ न एउटा जुन एचिभमेन्ट भएको छ त्यसलाई एउटा कर्पोरेट कल्चरमा, कर्पोरेट हाउस जसरी यसलाई अगाडि बढाउने प्रयास पनि गरिरहेको छ। राम्रो छ नेपाली क्रिकेट चाहिँ,
तपाईँको त आफ्नो साथी पनि भएको हिसाबले त होइन, खुसी झन् बढी लाग्छ होला नि।
एकदम खुसी लाग्छ।